सबै कुरा मिलिसकेपछि जातको कुरा आएपछि मलाई कोठा नदिएको हो हैन। म कामीको छोरी भन्ने थाहा पाइसकेपछि हुँदैन नानी, बरु अरू मान्छे पठाइदेऊ न भन्नुभएको मसँग कल रेकर्ड छ। समाजमा सबैभन्दा पीडितमा दलित हो हैन, तर पछाडि त धेरै छन् नि त। जस्तो मैले भोगेँ त्यो चाहिँ अधिकांशले भोग्ने खालको घटना हो कि। अहिले पनि तपाईँले स्टडी गर्नुभयो भने काठमाडौँ भ्यालीभित्र कतिजना दलित समुदायको मान्छेहरू जात ढाँटेको छन् भने, जात ढाँटेर कोठा भाडामा बसेको छन् भन्ने स्टडी तपाईँले गर्नुभयो र तथ्याङ्क निकाल्नु भयो भने 50% भन्दा बढी दलितहरूले चाहिँ जात ढाँटेर बस्नु परेको अवस्था छ। भर्खर कोठा माग्ने सुनार हैन, कोठा नदिने नेवार, अनि गाली खाने बाहुन भन्नुहुन्छ कि। तर न्याय नपाएसम्म मैले लड्नुपर्छ र लड्ने विषय मेरो मात्रै विषय होइन। फेरि अहिलेको यो घटनाको विषयमा मात्रै लड्ने, मैले न्याय पाएँ म सकियो भन्ने खालको मान्छे चाहिँ म होइन। मैले लड्ने भनेको त पुरै समुदायको मुक्तिको लागि हो। मैले यस्तो राम्री पनि कमिनी कसरी हुन्छ, कामीहरू त नराम्रो हुन्छ होइन।
हजुर।
र रूपाजी हामी बोल्न सकिएन, मेरो बहिनीहरू अहिले पनि थर ढाँटेर होइन छेत्री भनेर बस्नु भएको छ, उहाँहरूले दलित भन्दाखेरि कोठा पाउनु भएन, त्यसरी बस्नु भएको छ। अब उहाँहरूलाई जुन दिन घरबेटीले दलित हो भन्ने थाहा पाउँछ त्यो दिन निकालिदिन्छ भन्नुहुन्छ कि उहाँले। कस्तो राम्रो विचार तपाईँको भन्नुहुन्छ होइन, कस्तो बुझ्ने, सबैजना यस्तै भइदिए कस्तो राम्रो हुन्थ्यो होला भनेर धेरैले भन्नुहुन्छ। अनि एकछिनमा नामको कुरा थरको कुरा आउँदाखेरि चाहिँ नाक खुम्च्याउनुहुन्छ सुनारो भन्दाखेरि। यो घटनासँग सम्बन्धित मात्रै होइन कि सिङ्गो दलित समुदाय, सिङ्गो पिछडिएको समुदायले भोगेको आजसम्मको विभेदको कुरा हो कि। हामीले चाहेको चाहिँ दलितहरू मात्रै माथि उठ्नुपर्छ भन्ने विषय नै होइन हैन। समाजमा भएको सबै जातिहरू समान हुनुपर्छ भन्ने, दलितभित्रको विभेद पनि हट्नुपर्छ, राज्यमा भएको सबैजना भित्रको विभेद हट्नुपर्छ। हाम्रो घरमा रोपाइँ भएको दिनमा हामीले छेत्रीलाई भान्से बनाउनु पर्थ्यो। दलित आफ्नो घरमा दलित समुदायले बिहे गर्दाखेरि भतेरमा छेत्रीहरूको लागि दलित समुदायले चाहिँ राँगाको मासु खाने हुन्छ होइन, उहाँहरूको लागि नै छुट्टै खसी काट्न उहाँहरूलाई नै लगाएर उहाँहरूकै छुट्टै भान्सा, उहाँहरू आउने खाने रमाउने, तर उहाँहरू आफैले पकाएर मात्र।
आफ्नै घरमा जस्तो कि नेवारलाई नेवार भनिन्छ, बाहुनलाई बाहुन भनिन्छ होइन, तर दमाईलाई दमाई भन्दा के फरक पर्यो त?
म भन्छु तपाईँ नेवार हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ होइन, तपाईँले दलित समुदायको एउटा केटालाई मन पराउनु भयो भने तपाईँले सजिलै घरमा म बिहे गर्छु भन्न सक्नुहुन्छ त?
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी, म पूजा श्रेष्ठ तपाईँको साथमा र यति बेला सुनौलो नेपाल टिमसँग कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ इमेज टेलिभिजनका उकाली ओह्राली कार्यक्रमका कार्यक्रम प्रस्तुता आज मसँग हुनुहुन्छ रूपा सुनवार र उहाँको इस्यु तपाईँले सुन्दै आइरहनु भएको छ होला। उहाँलाई आज हामीले स्टुडियोमा निम्ताएको छौँ। वास्तविकता के हो त हामी खोतल्ने प्रयास गर्नेछौँ र किन यस्तो भयो त, उहाँ दलित भएकै कारणले गर्दा उहाँले चाहिँ जातीय विभेद सहनु पर्यो, त्यो पनि घरबेटीबाट, किन यस्तो भयो? आउनुहोस् हामी उहाँसँग रहेर विस्तृत रूपमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद पूजाजी।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु भन्नु पर्यो अब होइन।
हजुर। अब तपाईँ पनि आफै होइन कार्यक्रम प्रस्तुता हुनुहुन्छ, टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ, उकाली ओह्राली कार्यक्रम होइन। सो आफूले इन्टरभ्यू लिने होइन अरूलाई आज इन्टरभ्यू दिँदै हुनुहुन्छ, कस्तो फिल भइरहेको छ? यहाँबाट स्टार्ट गरौँ है त कुराकानी।
अब यो त यस्तो हो, अब त्यो मेरो कामको कुरा त अर्कै भयो, म पेसाले सञ्चारकर्मी भएँ, तर पेसाले सञ्चारकर्मी भए पनि म एउटा उत्पीडित समुदायको व्यक्ति हो नि त, उत्पीडित समुदायको महिला हो।
हजुर।
समुदाय मात्रै नभएर फेरि म महिला भएको हिसाबले पनि उत्पीडित हो कि, समग्र हिसाबमा एउटा महिला भएर म उत्पीडित छु होइन, अर्को फेरि म दलित समुदायको पनि छु।
हजुर।
त्यसो हुँदाखेरि मैले बोल्दै चाहिँ बोल्नुपर्ने हुन्छ हरेक विषयमा होइन, किनभने यस्तो छ, यसको विरुद्धमा हामी बोल्नै पर्ने हुन्छ। मैले पहिला पहिला पनि हरेक घटनाहरूको विषयमा बोल्दै नै आएको हो। यतिखेर चाहिँ म आफैलाई परेको भएर सबैतिर यो हुन्छ नि अलिक व्यापक जस्तो भएको मात्रै हो, नभए योभन्दा पहिला पनि मैले हरेक घटनाहरूको विषयमा लड्दै बोल्दै आइरहेको नै हो।
हजुर हजुर। पक्कै पनि।
त्यसो हुँदाखेरि अब यो लड्दै जानु छ भन्ने पनि थाहा छ फेरि, किनभने यो अहिले यति सजिलै हट्नेवाला पनि छैन होइन। त्यो भएर सो तपाईँले भनेको ठ्याक्कै कस्तो लागिरहेको छ भन्ने कुराको जवाफ मात्रै यो चाहिँ।
हजुर। ओके, ठिकै छ। सो अहिले होइन मैले चाहिँ यस्तो किसिमको विभेदहरू सहनु पर्यो भनेर जहाँसम्म लाग्छ अहिले उजुरी पनि दिनुभएको छ तपाईँले।
एकदमै।
सो के भयो, कसरी भयो, कसरी त्यस्तो हुन गयो? अहिले 21औँ सेन्चुरीमा आएर पनि होइन यस्तो सहनु पर्यो। अझ तपाईँ त सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ जस्ता धेरै उदाहरणीयहरू मान्छेहरू हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो मैले मात्रै भोगेको घटना चाहिँ होइन, मलाई परेर बाहिर आएको मात्रै हो।
किनभने धेरै हुनुहुन्छ होइन, अरू ठुल्ठुला खालको विभेद, अब यसलाई पनि सामान्य हिसाबले त हामीले हेर्नु हुँदैन, तर योभन्दा अझ ज्यानै जाने खालको विभेदहरू हामीसँग छ टन्नै, तपाईँले पनि थाहा पाउनु भएको छ, रुकुम घटनादेखि लिएर अरू थुप्रै छन् होइन, त्यो सबै छ।
पक्कै पनि।
विशेष गरी यो जस्तो मैले भोगेँ त्यो चाहिँ अधिकांशले भोग्ने खालको घटना हो कि अहिले पनि तपाईँले स्टडी गर्नुभयो भने काठमाडौँ भ्यालीभित्र कतिजना दलित समुदायको मान्छेहरू जात ढाँटेको छन् भने, जात ढाँटेर कोठा भाडामा बसेको छन् भन्ने स्टडी तपाईँले गर्नुभयो र तथ्याङ्क निकाल्नुभयो भने 50% भन्दा बढी दलितहरूले चाहिँ जात ढाँटेर बस्नु परेको अवस्था छ। उहाँ पनि दलित समुदायबाट हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो, रूपाजी हामी बोल्न सकिएन, मेरो बहिनीहरू अहिले पनि थर ढाँटेर होइन छेत्री भनेर बस्नु भएको छ, उहाँहरूले दलित भन्दाखेरि कोठा पाउनु भएन, त्यसरी बस्नु भएको छ। अब उहाँहरूलाई जुन दिन घरबेटीले दलित हो भन्ने थाहा पाउँछ त्यो दिन निकालिदिन्छ भन्नुहुन्छ कि उहाँले। कस्तो दर्दनाक स्थिति छ नि त। बाहिरबाट देखाउँदाखेरि चाहिँ यो केही पनि छैन, सबैजना चाहिँ समान छौँ, अहिले 21st सेन्चुरीमा पनि यस्तो छैन भनेर एउटा जबरजस्ती इस्टाब्लिस गर्न खोजिएको छ कि सबै इक्वल हो भनेर, तर इक्वल छैन, समाजले इक्वल मान्दैन, राज्यले इक्वल मान्दैन होइन, दलितलाई सानो मान्छ, महिलालाई सानो मान्छ, मधेसीलाई सानो मान्छ होइन, जनजातिलाई सानो मान्छ, इक्वल छैन। यो मैले मात्रै भोगेको र मेरो मात्रै विषय होइन, मलाई परेपछि मैले बोलेँ होइन, नपर्नुभन्दा अगाडि पनि मैले धेरैजनाको घटनाहरूको विषयमा बोल्दै आएको हो। रिसेन्टली मात्रै करुणा विश्वकर्माको केस तपाईँहरूले थाहा पाउनु भयो कि भएन, उहाँ चाहिँ लको स्टुडेन्ट हुनुहुन्छ र उहाँले पनि मेरै जस्तो विभेद भोग्नु भएको छ र उहाँको पनि अहिले पनि मुद्दा चलि नै रहेको छ।
हजुर, अब अरूको विषयमा होइन, अरूले अब चाहिँ अधिकार पाउनुपर्छ, यसरी दमन सहनु हुँदैन भनेर तपाईँले आवाज बुलन्द गरिरहँदाखेरि अहिले तपाईँ आफै त्यसैको शिकार बन्नुभएको छ, कस्तो लाग्छ?
एकदमै होइन, यो त अहिले मैले व्यक्त गर्ने लेभलमा म आइपुगेँ, मैले भन्न सकेँ कि मलाई कसैले जातकै कारणले म कसैको घरमा अटाइन, यो चाहिँ म माथि भएको अन्याय हो होइन, यो विभेद हो भनेर म बोल्न सक्ने ठाउँमा आइपुगेँ। र यस्तै विभेदहरू मैले कहिले नभोगेको चाहिँ होइन कि फेरि होइन, यो कोठाको कुरामा म पहिलोचोटि परेन, नभए त समाजले गर्ने हरेक बहिष्करणहरूमा त म पर्दै आएको छु नि त होइन। स्कुल पढ्दादेखि होइन, मैले थाहा पाउँदादेखि नै हरेक ठाउँमा त्यस्तो विभेदहरू भोग्दै आएको छु। पूजामा सँगै नाचेर प्रसाद खाने बेलामा अलग्ग एक ठाउँमा जानुपर्ने कुराहरू होइन, कस्तो हुन्छ त्यतिखेर सँगै भएको साथी र आफू चाहिँ एउटै लेभलमा नहुँदाखेरि, हामीलाई कसैले मान्छे नमान्दाखेरि हामीलाई कति गाह्रो हुन्छ होइन।
पक्कै पनि।
त्यो त प्रत्येक दिन जहाँ पनि भोग्दै आएको कुरा हो होइन। म सञ्चार माध्यममा छु होइन, सामाजिक हिसाबमा पनि कामहरू गरिरहेको छु, तर पनि कतिजनाले चाहिँ मसँग घन्टौँ समय कुराकानी गर्दाखेरि होइन, कस्तो राम्रो विचार तपाईँको भन्नुहुन्छ होइन, कस्तो बुझ्ने, सबैजना यस्तै भइदिए कस्तो राम्रो हुन्थ्यो होला भनेर धेरैले भन्नुहुन्छ। अनि एकछिनमा नामको कुरा थरको कुरा आउँदाखेरि चाहिँ नाक खुम्च्याउनुहुन्छ सुनारो भन्दाखेरि।
कतिको मन रुन्छ?
अब किन नरुनु, त्यो एकैछिन तपाईँ गैर दलित समुदायबाट हुनुहुन्छ होइन, एकैछिन तपाईँले जस्तो त्यस्तो खालको बहिष्करण त तपाईँहरूले भोग्नु पर्दैन, तर कसैले अरू कुनै एङ्गलबाट, जस्तो अहिले त मोटो पातलोको कुरा आउँछ, कालो गोरोको कुरा आउँछ होइन, म अलिकति मोटी छु होइन, तपाईँ र हामी उस्तै छौँ, कोही अलिकति अहिले जस्तो एकदमै बडी स्लिम भनेको चाहिँ एकदमै राम्री, मोटी भनेको चाहिँ नराम्री भन्ने खालको आइरहेछ नि त प्रचलन।
हजुर, एक्ज्याक्टली।
तपाईँले त कस्तो मोटी भनिदिँदाखेरि त तपाईँलाई चित्त दुख्छ भने मलाई मान्छे होइन भन्दाखेरि कस्तो हुन्छ होला, तपाईँ फिल गर्न सक्नुहुन्छ कि होइन?
मन खिन्न हुन्छ। पक्कै पनि।
जति मैले गरेको छु त्यति त गर्न सक्नुहुन्न, तर यति अरू कुनै कारणले, जस्तो अरू कुनै न कुनै कारणले एउटा तपाईँ र तपाईँको साथीमा तपाईँको लुगा अलिकति नराम्रो छ, तपाईँको साथीले चाहिँ बजारमा आएको फेसनको लुगाहरू चाहिँ फेरि फेरि लाउन पाएको छ, तपाईँले पाउनु भएको छैन, छ्या तेरो त कस्तो नराम्रो लुगा भनिदिँदा मात्रै पनि तपाईँलाई चित्त दुख्छ, तपाईँ रुनुहुन्छ, तपाईँ घर गएर आमासँग आमा मलाई मेरो साथीले हेपी त्यसको राम्रो लुगा भयो, मलाई पनि त्यसको जस्तै लुगा किनिदिनु भन्नुहुन्छ भने मलाई त कसैले मान्छे नै मान्दैन नि त होइन। अनि म हरेक दिन मलाई पनि मान्छे मान, म पनि मान्छे हो भनेर हिँड्नु पर्दाखेरिको पीडा त अर्कै छ। र अहिले यो घटनाले गर्दाखेरि कुरा बाहिर आएको मात्रै हो, घटना कुरा यो घटनासँग सम्बन्धित मात्रै होइन कि सिङ्गो दलित समुदाय, सिङ्गो पिछडिएको समुदायले भोगेको आजसम्मको विभेदको कुरा हो कि।
हजुर।
जस्तो कि अब तपाईँको इस्यु चाहिँ अब धेरै थोरै थाहा होला नहोला होइन, अलिकति हामी विशेष रूपमा जान्न चाहन्छु। तपाईँले कोठा खोज्ने क्रममा जुन किसिमको विभेद भोग्नु भएको थियो त्यो उसको बारेमा अलिकति थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहुन्छ कि?
धेरैजनाले मेरो भिडियो पनि हेर्नु भएको छ होइन। कोठा खोज्न गएको थियौँ, सबै कुरा अब लामो नभनौँ, सबै कुरा मिलिसकेपछि जातको कुरा आएपछि मलाई कोठा नदिएको हो होइन। म कामीको छोरी भन्ने थाहा पाइसकेपछि हुँदैन नानी, बरु अरू मान्छे पठाइदेऊ न भन्नुभएको, मसँग कल रेकर्ड छ, तिमी हुँदैन मलाई अरू मान्छे चाहिँ पठाइदेऊ भन्नुभएको हो कि। भनेपछि म चाहिँ त्यो घरमा बस्न नअटाउने होइन, अझै मैले चाहिँ उहाँलाई अर्को समुदायको मान्छे खोजेर पठाइदिनु पर्यो अरे के, कस्तो कुरा हेर्नु त। अनि त्यही विषयमा मलाई चाहिँ यो विषयमा म जतिको मान्छे पनि कम्तीमा आफूलाई यस्तो पर्दाखेरि चुप लागेर बस्यो भने बोल्न नसक्नेहरूको हालत के हुन्छ।
हजुर।
त्यसो हुँदाखेरि म बोल्नै पर्छ र मैले चाहिँ उहाँलाई कानुनी हिसाबमा कारवाही गर्नुपर्छ भन्ने तरिकाले मैले प्रहरीमा जाहेरी पनि दिएको छु र त्यो समयमा जाहेरीको कुराहरू पनि बाहिर आइसकेको छ होइन।
उजुरी दिनुभएको छ।
त्यतिखेर पनि हामीलाई धेरै गाह्रो भएको थियो उजुरी दर्ता गर्नको लागि, उहाँहरूले लिनै मान्नु भएको थिएन धेरै।
त्यही त मैले सुन्नमा आए सुनेअनुसार चाहिँ अब तपाईँको जुन भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइसकेपछि होइन, पुलिसहरूले त्यो हेरिसकेपछि तपाईँको केसलाई चाहिँ लिनुभयो अरे भन्ने सुनेको थिएँ।
भिडियो त पहिले आइ नै सकेको थियो, हामी सबै जाहेरी दिन गइसक्दा पनि उहाँहरूले लिन मान्नु भएन। 5-6 घन्टासम्म हामी कुर्यौँ, जाहेरी लिन मान्नु भएन भन्ने खबर फेरि बाहिर आयो, मिडियाहरूले त्यसलाई कभर गर्नुभयो, रूपा सुनारको यस्तो यस्तो घटनालाई चाहिँ प्रहरीले जाहेरी लिन मानेन भन्ने खबर आएपछि उहाँहरूले जाहेरी लिनुभएको, मिडियाले प्रेसर क्रिएट गरेपछि उहाँहरूले लिनुभएको।
हजुर हजुर हजुर। तपाईँले बुझ्ने चेष्टा गर्नुभयो कि भएन त्यहाँनिर गएर मेरो जाहेरी चाहिँ किन लिन मान्नु भएन?
मैले भने नि किन लिन मान्नु भएन भन्दाखेरि उहाँले एकदमै त्यो हुन्छ नि कुनै आधारै नभएको खालको कुरा गर्नुभयो कि त्यो हुन्छ कुनै त्यो प्रुभै थिएन कि उहाँहरूसँग यो यो कारणले चाहिँ म तेरो जाहेरी लिन सक्दिनँ भनेर स्पष्टीकरण दिन सक्ने कुनै आधारै थिएन। यत्तिकै लिन मिल्दैन लिन मिल्दैन लिन मिल्दैन मात्रै कुराहरू थियो उहाँहरूको।
हजुर।
अलिक फरक ढङ्गबाट उहाँहरूले हामीलाई हेरिरहनु भएको थियो। त्यो सकेसम्म चाहिँ यो कुरालाई अगाडि नै नबढाउँ भन्ने खालको उहाँहरूको सोच रहेछ। अनि पछि थुप्रै ठाउँमा समाचार आयो जाहेरी लिन मानिएन भनेपछि उहाँहरूलाई केही प्रेसर क्रिएट भयो अनि उहाँहरूले लिनुभयो।
ओके, अहिले चाहिँ केस कहाँ पुग्यो त?
कहीँ पनि पुगेको छैन, उहाँहरूले प्रोसेस अगाडि बढ्दैछ चाहिँ भन्नुभएको छ। अब हेरौँ, अब हाम्रो कानुनी संयन्त्र जस्तो छ त्यसमा त सजिलैसँग न्याय त कसैले पनि पाउँदैन होइन। म आफैले न्याय पाउँछु कि पाउँदिनँ पनि मलाई थाहा छैन, तर न्याय नपाएसम्म मैले लड्नुपर्छ र लड्ने विषय मेरो मात्रै विषय होइन। फेरि अहिलेको यो घटनाको विषयमा मात्रै लड्ने, मैले न्याय पाएँ म सकियो भन्ने खालको मान्छे चाहिँ म होइन। मैले लड्ने भनेको त पुरै समुदायको मुक्तिको लागि हो। मैले अहिले पनि भने काठमाडौँमा अहिले पनि 50% भन्दा बढी अझ धेरै नै हुनुहुन्छ होला, मेरो अनुमान मात्रै, उहाँहरू सबैको लागि हो मैले बोल्ने होइन।
हजुर। हजुर, जस्तो कि तपाईँले अब उजुरी दिनुभयो नि त होइन, अब उहाँलाई चाहिँ यदि कारबाही भइहाल्यो भने हाम्रो नेपालको कानुन ऐन बमोजिम चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ?
कानुनको कुरा होला होइन, मैले त कारबाही हुनुपर्छ, उहाँले सजाय पाउनुपर्छ भन्ने हो। मैले अहिलेको प्रचलित कानुन अनुसार चाहिँ कम्तीमा पनि 20,000 जरिवाना र 3 महिना जेल र बढीमा चाहिँ 3 वर्ष कैद, त्यसपछि 2 लाख जरिवाना भन्ने चाहिँ प्रचलित कानुनमा रहेछ होइन। कानुनको अनुसार नै उहाँले कारबाही भोग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
तपाईँले दिनुभएको उजुरीबाट ल मान्यौँ उहाँलाई चाहिँ कारबाही भयो होइन, भइहाले पनि के साँच्चै तपाईँको यो एउटा सानो पहल अथवा तपाईँको यो आवाजबाट साँच्चै नै परिवर्तन आउला त? कति पर्सेन्ट आउला त? केही अनुमान?
होइन, म अहिले रोकिदिनँ नि त फेरि होइन। यत्रो लामो योभन्दा अगाडि कसैले आवाज नउठाएको हो र? थुप्रैले आवाज उठाउनु भयो नि, त्यत्रो जनयुद्ध नै भयो, कत्रो कत्रो आन्दोलनहरू दलित समुदायले गरे होइन।
पक्कै पनि।
त्यसकै फलस्वरूप हामीले केही न केही जस्तो यहाँसम्म आएर आफ्नो आवाज राख्ने ठाउँ पाएको छौँ होइन। कतै न कतै प्रतिनिधित्वको हिसाबले दलित समुदायबाट नै काहीँ न काहीँ छिटफुट रूपमा कोही न कोही पुग्नु भएको छ, त्यो पनि हिजोको आन्दोलनहरूको प्रभाव हो। तर म एक्लैले यसरी बोलेर भयङ्कर परिवर्तन आउँछ भन्ने चाहिँ होइन होइन। तर परिवर्तन नआएसम्म म जस्तो सबैजना नै लड्नुपर्छ, सबैजना नै आवाज उठाउनुपर्छ र यो परिवर्तन नभएसम्म चाहिँ हामी बोल्न छोड्नु हुँदैन।
हजुर।
विषय मेरो मात्रै होइन, मैले पटक पटक भनिरहेको छु, म मेरो लागि मात्रै बोलिरहेको छैन होइन। मैले न्याय पाउनुसँग मात्रै मेरो सरोकारको विषय होइन, सरोकार सिङ्गो समुदायको हो र मैले लड्नुपर्ने पनि सिङ्गो समुदायको लागि हो।
हजुर, अब सबै मान्छेहरू समान हो भनेर चाहिँ होइन, विभिन्न किसिमको तालिम गोष्ठीहरू होइन अथवा विभिन्न अवेरनेस सम्बन्धी प्रोग्रामहरू पनि सञ्चालन गरिन्छ बेला बखतमा। तर पनि अब हुन्छ नि दलित समुदायलाई यो कोटा, महिलाहरूलाई यो कोटा होइन, युवाहरूलाई यो कोटा, अनि छात्रवृत्तिको कुराहरू भए होइन, यस्ता सेवा सुविधाहरूका कुराहरू भए, त्यस्ता कुराहरूले गर्दा पनि कहिलेकाहीँ चाहिँ हुन्छ चाहिँ आम जनमानसमा चाहिँ होइन सबैजना समान भन्छन्, फेरि पनि किन यस्तो कोटा चाहियो त, किन चाहियो त भन्ने यस्तो क्वेसनहरू आउँछन्।
भन्ने क्वेसन आउँछ, धेरैजनाले भन्नुहुन्छ। एउटा त महिलाहरूले नै कोटाको विरोध गर्दा चाहिँ मलाई हाँसो लाग्छ होइन। महिलाहरूको अवस्था के थियो आजभन्दा धेरै वर्ष पहिला? मेरो आमाले यसरी आएर अन्तर्वार्ता लिन सक्नुहुन्थ्यो? तपाईँको आमाले यसरी अन्तर्वार्ता लिन सक्ने अवस्था थियो? तपाईँको आमा चुलोबाट बाहिर निस्किन सक्ने अवस्था थियो? मेरो आमा चाहिँ चुलोबाट बाहिर निस्किन सक्ने अवस्था थियो? थिएन नि त होइन। उहाँहरू धेरै पछाडि हुनुहुन्थ्यो। सबै समान भएको भए त कुरै यसरी आउँथेन नि। पहिल्यैबाट धेरै लामो वर्षदेखि हाम्रो समाजको संरचना नै कोही पनि बराबर छैनन् पुरुषभन्दा। समग्रमा दुई तरिकाबाट हेर्दाखेरि चाहिँ पुरुषभन्दा महिलाहरू कमजोर छन् होइन। अनि त्यहाँभित्रको सबै हेर्दाखेरि एउटा समुदायभन्दा अर्को समुदाय कमजोर, अर्कोभन्दा अर्को समुदाय कमजोर होइन, बाहुनभन्दा छेत्री, छेत्रीभन्दा जनजाति, अनि सबैभन्दा पिरमा चाहिँ दलित मधेसीहरू, दलितहरू मधेसीहरू होइन। त्यसरी तहगत संरचना छ नि त हाम्रो। पहिल्यैबाट समान भएको भए त किन चाहिन्थ्यो र समानताको कुरा आउनै पर्दैन नि। यसै समान थियो, हाम्रो लडाइँ यो हुँदै हुँदैन थियो। सबैजना आफ्नो तरिकाले अगाडि बढ्नु, जसले जे जे काम गर्ने त्यही गर्नुहुन्थ्यो, समानताको विषय आउँथेन। र महिलाहरूले 33% अधिकार भनेको पनि त्यो कोटा नै हो कि महिलाहरूको लागि होइन। 33% अधिकारको कुरा नआउँदासम्म महिलाहरूलाई कति गाह्रो थियो। अहिले पनि भएको त त्यस्तो केही ड्रास्टिक चेन्ज भएको मलाई लाग्दैन होइन, गर्न धेरै बाँकी छ। तर महिलाहरूलाई किन कोटा दिएको भनेर उफ्रियो भने अहिले महिलाहरूको अवस्था के हुन्छ? त्यसरी त हामीले हेर्नु पर्यो नि त। कोटा सिस्टम भनेको त्यो कोही यस्तो छ कोही उस्तो छ भनेर देखाउनको लागि, कमजोर बनाउनको लागि होइन कि हाम्रो समाजमा कोही समुदाय अगाडि भएको र कोही समुदाय पछाडि भएको कुरा स्पष्ट हो होइन। वर्षौँदेखि ब्राह्मणहरूले राज्य सत्ता सम्हालेर आएको कुरा साँचो हो होइन। कोही भन्दा कोही तल, कोही भन्दा कोही तल भएको कुरा साँचो हो। र पछाडि परेको मान्छेहरूलाई अगाडि ल्याउनको निम्ति किन अपाङ्गहरूलाई किन विशेष अधिकार भनेर किन भनिन्छ त? शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ जो, उहाँहरूलाई किन विशेष अधिकार दिन्छ त? किनभने उहाँहरू सक्षम हुनुहुन्न अरूले जस्तै गरी आउनको लागि। शारीरिक हिसाबले उहाँहरूलाई दिएको छैन, हामीलाई सामाजिक संरचनाले दिएको छैन, राज्यको संरचनाले अगाडि आउन दिएको छैन। त्यो भएको भएर पछाडि परेको समुदायलाई केही हदसम्म अगाडि बढ्नको लागि कोटाले यति सहयोग गर्ने हो। र यो कोटा भनेको सधैँभरि रहनुपर्छ भन्ने होइन कि कोही समान नभएसम्म हुने कुरा हो।
प्रोत्साहन गरेको।
र फेरि यो कोटाले मात्रै हुने केही नै होइन। हामी अहिले यो कोटाको त विरोध गरिरहेछौँ, गरिरहनु भएको छ साथीहरूले, तर यो कोटाले केही पनि पुग्दैन।
हजुर।
हुनुपर्ने त सबै ठाउँमा सबैको समान सहभागिता भएपछि मात्रै समान हुने हो होइन।
हजुर।
जस्तो हामीले यहीँ काम गर्ने ठाउँमा, हामीले मिडियामा काम गर्ने ठाउँमा महिला र पुरुषको सहभागिता कति छ, दलित समुदायको सहभागिता कति छ, मधेसीहरूको सहभागिता कति छ, खै त यौनिक तथा अल्पसङ्ख्यक समुदायबाट कति चाहिँ मिडियाकर्मी हुनुहुन्छ होइन।
पक्कै पनि।
सबैजना पछाडि हुनुहुन्छ नि त। सबैजनाको समान सहभागिता भएपछि त कोटाको कुरै आउँदैन नि होइन।
हजुर।
तर यो कोटाले फेरि पुग्ने केही पनि होइन है, यतिले त पुग्दै पुग्दैन।
पक्कै पनि।
महिलाको लागि पनि, जनजातिको लागि पनि, दलितको लागि पनि, मधेसीहरूको लागि पनि, यौनिक तथा अल्पसङ्ख्यकहरूको लागि पनि होइन, सबैजनाको लागि यतिले केही पनि हुँदैन। हामीले अझै धेरै कुराहरूको अधिकार चाहिँ राज्यसँग माग्नुपर्छ होइन, नदिए खोज्नु पनि पर्छ। त्यसो हुँदाखेरि साथीहरू कोटामा अल्झिने विषय नै होइन भनेर म भन्छु क्या। झन् विशेष गरी महिलाहरूले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूलाई लाग्दो रहेछ कोटा दलितले मात्रै पाएको छ, समाजमा सबैभन्दा पिँधमा दलित हो होइन, तर पछाडि त धेरै छन् नि त। अनि अर्को पनि कुरा चाहिँ धेरैजनाले चाहिँ के कस्तो हाँसो लाग्दो कुरा गर्नुभएको छ भने कोठा माग्ने सुनार होइन, कोठा नदिने नेवार, अनि गाली खाने बाहुन भन्नुहुन्छ कि।
अब के त?
व्यक्तिगत हिसाबमा बाहुनसँग कसैलाई
नेवार चाहिँ म पनि परेँ।
एकदमै तपाईँ नेवार समुदायबाट बिलोङ गर्नुहुन्छ, कसैलाई कोही व्यक्तिसँगको कसैको दुश्मनीको कुरै होइन र होइन।
हजुर। पक्कै पनि।
अनि बाहुनको कुरै होइन नि यहाँ त, हामी त राज्य सत्ताको कुरा व्यक्तिगत हिसाबमा कुन बाहुनसँग हामीलाई के को दुश्मनी र?
हजुर।
तर फेरि लामो समयदेखि बाहुनहरूले एउटा प्रिभिलेज पाएको कुरा त सत्य हो।
हजुर।
त्यसो हुँदाखेरि उहाँहरू चाहिँ आफूले पाएको प्रिभिलेज चाहिँ मैले गुमाउनुपर्छ भन्ने हिसाबले डराएर त्यस्तो तर्क गर्नुहुन्छ र त्यस्तो हाँसो उठ्दो तर्कहरू पनि नगर्नु भन्छु कि म साथीहरूलाई।
हजुर, जुन कोटाको विषयमा कहिलेकाहीँ प्रश्न गरिन्छ, यसमा चाहिँ नगरेकै चाहेको हुन्छ भन्नुहुन्छ तपाईँ। कोटाले पनि महिलाहरूलाई अगाडि बढ्नका लागि प्रोत्साहन गरेको छ विभिन्न वर्गका व्यक्तिहरूलाई।
मधेसी जो जो पछाडि हुनुहुन्छ सबैभन्दा पेटमा दलितहरू भएको कुरा सत्य हो होइन, तर नेपालमा कोही पनि बराबर छैन नि त।
हजुर।
तपाईँहरूको नेवार समुदायभित्र पनि त को सानो को ठुलो कसको कति भन्ने छ नि त।
पक्कै पनि।
हामीले चाहेको चाहिँ दलितहरू मात्रै माथि उठ्नुपर्छ भन्ने विषय नै होइन, होइन? समाजमा भएको सबै जातिहरू समान हुनुपर्छ भन्ने, दलितभित्रको विभेद पनि हट्नुपर्छ, राज्यमा भएको सबैजनाभित्रको विभेद हट्नुपर्छ। कोही भन्दा कोही सानो, पुरुषभन्दा महिला कमजोर होइन, बाहुनभन्दा क्षेत्री कमजोर, क्षेत्रीभन्दा नेवार कमजोर, नेवारभन्दा दलित कमजोर भन्ने विषय नै होइन। यो चाहिँ सबैजना समान हुनुपर्ने विषय हो।
अन्तत राज्यलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो कि अब दलित समुदायबाट तपाईँ प्रतिनिधित्व गर्नुभएको छ होइन, तपाईँको के छ अब सरकारप्रति तपाईँको प्रश्न अथवा यस्तो भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने के छ?
सरकारलाई मैले प्रश्न गरेर अनि मैले मेरो यो गुनासो राखेर सरकारले सम्बोधन गर्छ भन्ने त मलाई लाग्दैन होइन, किनभने योभन्दा अगाडि ठुला ठुला घटनाहरू कति घटिरहेका छन्। मैले अरू मिडियामा पनि बोलिरहेको छु। निर्मला पन्तले अहिलेसम्म न्याय पाउनु भएको छैन, अङ्गिरा पासीले अहिलेसम्म न्याय पाउनु भएको छैन, सम्झना कामीले अहिलेसम्म न्याय पाउनु भएको छैन होइन। अरू थुप्रै घटनाहरू छन्, रुकुम घटनाको विषय अहिलेसम्म पनि त्यो निर्क्यौलमा पुगेको छैन होइन। अजित मिजारले अहिले पनि न्याय पाउनु भएको छैन, सेते दमाईको कुरा त्यस्तै छ। थुप्रै कुराहरूलाई सरकारले व्यवस्था गरेको छ होइन। अहिलेको सरकारबाट त मलाई त्यस्तो खालको अपेक्षा केही पनि छैन। सरकारले यस्तो गरिदियोस् यस्तो गर्ला भन्ने अपेक्षा पनि मलाई केही पनि छैन र उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने पनि म विश्वास गर्दिनँ होइन। अहिलेको सरकारले सबैजनालाई न्याय दिने र सबैजनालाई समान देख्ने खालको र समान बनाउने खालको व्यवस्था नै, नीति नै बोकेको छैन। राज्यको नीति नै विभेदकारी नीति छ, उसले कसैलाई कसैलाई समान बनाउने हिसाबले सोचेकै छैन। त्यसो हुँदाखेरि अहिलेको व्यवस्थाले र अहिलेको सत्ताले बोकेको नीति चाहिँ परिवर्तन गर्नको लागि हामी लाग्नुपर्छ। यो नीतिबाट चाहिँ हामी पुग्दैनौँ होइन, सबै समान हुने ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसो हुँदाखेरि अहिले भएको नीतिहरूले खासै केही पनि गर्दैन।
तपाईँ सरकारबाट आशावादी हुनुहुन्न, परिवर्तन आउँछ भन्ने अझै पनि छैन तपाईँलाई?
म आशावादी कति पनि छैन, परिवर्तन आउँछ भन्ने कति पनि छैन, ल कति पनि छैन। देखियो नि त, मैले भन्नुपर्छ र पूजाजी, परिवर्तन आउँदैन भनेर मैले पूर्वाग्रही राखेर भनेको पनि होइन, भन्नुपर्छ र मैले त्यसरी भन्नुपर्ने सबैले बुझ्नु भएको छ अहिलेको सरकारले के गरिरहेको छ, कस कसको कुरामा के के गरिरहेको छ होइन, सबैले देख्नु भएको छ नि त होइन। अहिले सामाजिक अभियन्ताहरूले के अरे क्रिकेटको ग्राउन्ड बनाउनु भएको छ होइन, कसैले हस्पिटल बनाउनु भएको छ, सरकारले के गरेको छ त होइन। भनेको सरकारसँग त्यो खालको नीति नै छैन। त्यो एउटा सीमित मान्छेहरूले देशलाई आफ्नो हातमा लिने बाहेक यो सरकारसँग अरू केही पनि छैन र अपेक्षा पनि मलाई छैन कि हामीले नै हो गर्ने, अब लड्ने हामीले नै हो। हामीलाई चाहिने नीति र हामीले देखेको सबैजनालाई समान होइन, हेर्दाखेरि कोही भन्दा कोही कम नहुने खालको व्यवस्था निर्माण गर्नको लागि त हामी आफै लड्नुपर्छ।
हजुर। हजुर, अब एउटा क्वेसन मैले तपाईँलाई सोध्न चाहिहालेँ होइन, मैले यो अलिकति अफेयरमा कता कता सुनेको कुरा हो होइन, तपाईँ चाहिँ कसरी यसलाई खण्डन गर्नुहुन्छ? जस्तो कि दलित समुदायबाट कोही व्यक्ति हुनुहुन्छ अथवा ब्राह्मण समुदायबाट कोही व्यक्ति हुनुहुन्छ, कोही नेवार समुदायबाट हुनुहुन्छ होइन, जस्तो कि नेवारलाई नेवार भनिन्छ, बाहुनलाई बाहुन भनिन्छ होइन, तर दलित समुदायबाट जस्तै कामी दमाई भन्दाखेरि उजुरी दिएको पनि पाइएको छ क्या।
होइन, त्यो कुन इन्टेन्सनले म भन्छु है, म भन्छु हो, पर्दैन।
अनि कतिले भन्नुभएको छ, कतिले भन्नु पनि भएको छ होइन, दमाईलाई दमाई भन्दा के फरक पर्यो त, कामीलाई कामी भन्दा फरक के पर्यो त?
दमाईलाई दमाई भन्दा फरक पर्दैन, तर उहाँले दमाईलाई सानो सोचेर भन्न मिलेन के। उहाँहरूको जस्तो त कतिजनाले दलित भनेको सानो हो भन्नुहुन्छ नि त, दलित सानो होइन नि त।
हजुर।
मैले आर्टिकलै लेखेको छु नि, मलाई कामी भन तर मलाई विभेद नगर भनेको छु नि त। मलाई त्यो आन्टीले कामी कमिनी भने भए मलाई केही पनि फरक पर्दैन। मलाई त्यो घरमा म नअटाएको हो नि त कामी भएर। विभेद कुन हिसाब उहाँहरूको अभिव्यक्तिमा कस्तो खालको मनस्थिति छ भन्ने कुरा हो कि। यतिकै पनि हामीले भोग्दै आएको छौँ नि त पहिल्यैबाट, कति कति भोगेका छौँ, त्यो भोगाइको कुरा यहाँ अब सबै गरेर साध्य लाग्दैन होइन।
पक्कै पनि।
त्यो कुन इन्टेन्सनले भनेको छ भन्ने कुरा हो कि। बाहुनलाई बाहुनभन्दा फरक पर्दैन नि त, उसले कहिले भोग्नै परेको छैन। तपाईँले श्रेष्ठ भएको कारणले होइन, कहिले काहीँ केही जातको कारणले तपाईँले भोग्नु भएको छ विभेद, काहीँ कसैले तपाईँलाई छुन नदिएको, तपाईँले छोएको पानी नखाएको, कसैको घरभित्र पस्न नपाएको तपाईँसँग अनुभव छैन नि। तर हरेक दलितसँग यो अनुभव छ कि। अनि उसलाई हर्ट हुँदैन त? उसले जातकै कारणले दुःख पाएको छ, अनि उसलाई जातकै कारणले प्रत्येक दिन ऊ रुनु परेको छ, प्रत्येक दिन उसले मानसिक पीडा भोग्नु परेको छ, कुटिनु परेको छ, मारिनु परेको छ, आफ्नो मान्छे गुमाउनु परेको छ, बलात्कृत हुनु परेको छ। दलितहरूले मात्रै बलात्कृत हुनु परेको छ भन्ने मेरो आशय चाहिँ होइन, थुप्रैले हुनु परेको छ। तर हामीले तथ्याङ्क हेऱ्यौँ भने दलित समुदायको बालिकाहरू चाहिँ धेरै बलात्कृत भएको चाहिँ हामी पाउँछौँ होइन। त्यसो हुँदाखेरि त्यो हामी कसैले मलाई कामी भन्दा म रिसाउँदिनँ नि, म आफै म रिसाउने भए म कामीको छोरी हो भनेर मैले त्यो आन्टीलाई किन भन्थेँ र? तर त्यो इन्टेन्सनली कामी भनेको सानो हो, दमाई भनेको सानो हो, अनि सार्की भनेको सानो हो भनेर हेपाहा प्रविधिबाट कसैले भन्यो भने उसलाई कानुनी कारबाही गर्नुपर्छ, किनभने कसैले कसैलाई हेप्न पाउँदैन। म कामीको विषयमा मात्रै होइन, मलाई कसैले मोटी भनेर हेप्यो भने म उजुरी दिन जान्छु। कसैले कसैले कुनै पनि विषयमा हेप्नु भएन नि त। कसैले मलाई काली भनेर हेप्यो भने म रङ्गभेद गरेँ भनेर म उजुरी दिन जान्छु। त्यतिसम्म त हामी सचेत हुन सक्नु पऱ्यो नि त। कसैले मलाई डल्ली भनेर हेप्यो भने मलाई मानहानि हुन्छ, मानसिक हिसाबमा मलाई तनाव हुन्छ। तर मान्छे नै नमान्दाखेरि त कति तनाव हुन्छ त, त्यो मलाई थाहा छ र मेरो समुदायलाई थाहा छ, महसुस गर्न सक्नेहरूलाई थाहा छ कि
हजुर, कामीलाई कामी भन्दा केही फरक पर्दैन, तर साँघुरो सोचले होइन, यो सानो यो तल्लो गिराएर भन्यो भने चाहिँ तपाईँ त्यस विरुद्ध जहिले पनि आवाज उठाउनुहुन्छ।
पर्दैन। साँगुरो सोचले कामीको जातै सानो भन्ने हिसाबले कुराकानी गर्नु भएन। कोमल ओलीले एकचोटि भनेको मरेपछि डुमै राजा भन्ने खालको तर्कले कत्रो हङ्गामा मचायो नि त होइन।
जातीय कुरामा कहिलेकाहीँ सांसदहरू होइन, नेताहरू पनि नमुछिएको भन्ने होइन, विभिन्न वर्गका व्यक्तित्वहरू पनि मुसिनु भएको छ। अब हुन्छ नि कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन, आफै पनि संचारकर्मी हुनुहुन्छ हुन त होइन, आफ्नो आवाज बुलन्द गर्नुहुन्छ, तपाईँ एउटा खुबी पनि छ, तर कहिलेकाहीँ ठुलो ओहदाका व्यक्तिहरूले नै यस्तो वर्गीय विभेदका कुराहरू गर्दाखेरि चाहिँ कतिको मनमा खिन्नता आउँछ?
खिन्नता आउँछ नि, जसले लड्छु भनेर हिँड्नेछ उसले नै विभेद भोग्नुपर्छ र होइन। अब विभेद भोगे पनि फेरि लडाइँ चाहिँ छोड्नु हुँदैन होइन। तर यस्तो छ, समाज सिङ्गो समुदाय अगाडि नआएसम्म त एउटा व्यक्ति माथि गएर हुने कुरा केही पनि होइन कि। हाम्रो समुदाय नै पछाडि छ भनेपछि त मान्छे कोही तल कोही माथि हुँदासम्म जो जति ठुलो भए पनि, मतलब जति पैसा कमाए पनि, घर गाडी जति किने पनि उसलाई उसको समुदाय नै तल छ, ऊ त्यस्तो समुदायबाट बिलोङ गर्ने हो भनेपछि हेपी नै हाल्छन् कि।
हजुर।
नत्र प्रकाश सपुतले किन एउटा गीत चाहिँ शम्भु राईसँगको उहाँको गलबन्दीको विषयमा जुन खालको चर्चा भयो होइन, प्रकाश सपुतजीले गीतै गाएर होइन घर बनाउनु भएको छ होइन, अब गाडी किन्नु भएको छ, गैर दलित समुदायको मान्छेले नघुमेको देश उहाँले घुम्नु भएको छ।
हजुर।
तर किन आखिरमा यत्रो कुरा आउँदा कामी चोर, कामी जात जनायो, गीत चोर्यो भन्ने कुरा किन आयो त? पैसाले हुँदो रहेछ त होइन, एउटा व्यक्ति धनी भएर हुँदो रहेछ त। शङ्कर विशी दाईले त्यत्रो नाचेरै होइन आफ्नो कलाले म चाहिँ यस्तो राम्रो मान्छे हो भनेर उहाँले आफूलाई प्रमाणित गरिसक्नुभयो, उहाँ सम्पन्न भइसक्नुभयो आर्थिक हिसाबमा होइन। तर पनि उहाँले एउटा सानो पत्रकारसँगको झगडामा किन कामी कामी भनेर अनेक थरी गाली गर्नुभयो नि त। एउटा व्यक्ति अगाडि गएर त नहुने रहेछ होइन, समग्र समुदाय अगाडि आउनु पर्यो नि त। त्यसको लागि त सबै ठाउँमा समान सहभागिता हुनु पर्यो नि त।
हजुर।
त्यसपछि कसैले कसैलाई विभेद गर्न सक्ने आँटै गर्दैन के। एउटा व्यक्ति केही हुँदैमा होइन, एउटा व्यक्ति कहीँ पुग्दैमा हुने कुरा होइन। सिङ्गो समुदायको प्रतिनिधित्व चाहिँ के छ, प्रतिनिधित्वको अवस्था चाहिँ के छ, उहाँहरूले कतिको समान अधिकार पाउनु भएको छ भन्ने कुराले चाहिँ अर्थ राख्छ। त्यसो हुनाले सबै समान नभएसम्म जो जहिले जसरी पनि विभेदमा पर्न सक्छ कि।
हजुर। अब परिवर्तन तपाईँ हामीबाटै सुरुवात गर्नुपर्छ, किनभने अब युवाहरू जबसम्म तातिँदैन तबसम्म केही हुनेवाला छैन। सरकारी उच्च ओहदाका व्यक्तिहरूले पनि अहिलेसम्म केही गर्न सकेका छैनन् होइन, गर्नुभएको छ तर थोरै मात्रामा होइन, त्यतिले मात्रै सम्भव छैन। नेपालको मुहार फेर्नको लागि चाहिँ तपाईँ हामी जस्ता युवाहरू चाहिँ जागृत हुन आवश्यक छ। ओके, अब यो टपिकलाई अलिकति पन्चाउँदै अलिकति हामी रमाइलो कुराकानी पनि गरौँ कि कार्यक्रम प्रस्तुतज्यू।
होइन, अब रमाइलो कुरा त अब गर्ने खालको खासै वातावरण पनि छैन होइन। तपाईँले भनेको कुरामा चाहिँ जोड्न मन लाग्यो मलाई। युवाहरू तात्तिने भन्ने कुरा आयो नि त, युवाहरू तात्तिएपछि देशको मुहार फेरिन्छ भन्ने धेरैलाई लाग्छ र अहिले पनि भइरहेको राजनीतिक व्यवस्थामा युवाले नेतृत्व गर्न पाए भने भयङ्कर हुन्छ होइन।
हजुर।
नेकपाबाटै पनि अथवा काङ्ग्रेसबाटै पनि पुरानो पुस्ता भएको भएर हो, नयाँ पुस्ता आउने बित्तिकै अनि सबै कुरा भइहाल्छ भन्ने भ्रम पनि धेरैलाई छ।
युवाहरू तातिनुपर्छ, युवाहरू जाग्नुपर्छ, तर यतिकै जागेर हुँदैन।
उच्च शिक्षाको बावजुद।
उच्च शिक्षाको कुरा त भइ नै हाल्यो, तर हामी तातिने चाहिँ कुन हुन्छ नि, कस्तो विचार बोकेर तातिने, हामीसँग भएको नीति के छ होइन? यत्तिकै हावाको तालमा युवाले नेतृत्व गर्छ भनेर आएर त भएन नि त होइन? युवा हुने बित्तिकै सबै थोक हुने हो भने त कतिजना पुरुषहरूले होइन, पुरुष महिला सबैले होइन, तपाईँ नेवार हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ होइन, तपाईँले दलित समुदायको एउटा केटालाई मन पराउनु भयो भने तपाईँले सजिलै घरमा म बिहे गर्छु भन्न सक्नुहुन्छ त? तपाईँसँग युवा जोस छ नि त, तर हाम्रो अहिलेको संरचनाले त्यो तपाईँलाई आँट दिँदैन। त्यसो हुँदाखेरि हामीसँग जस्तो खालको व्यवस्था छ हाम्रो मनस्थिति पनि त्यस्तै हुन्छ कि। हामीलाई राज्यको सिस्टमले जस्तो हुन सिकाएको छ नि, जस्तो हुने वातावरण दिएको छ नि, हामी त्यस्तै हुन्छौँ। त्यसो हुँदाखेरि युवाहरू तातिनुपर्छ, तर यत्तिकै हावाको भरमा तातिएर होइन, अहिले भइरहेकै सिस्टम अनुसार तातिएर चाहिँ हामीले भने जस्तो परिवर्तन पाउँछौँ भन्ने मलाई लाग्दैन। युवाहरू तातिनुपर्छ, तर सही ढङ्गबाट तातिनुपर्छ, सही नीति छनौट गरेर तातिनुपर्छ, सही खालको सिद्धान्त छनौट गरेर तातियौँ भने मात्रै हामीले सोचेको जस्तो समाज निर्माण गर्न सक्छौँ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। तपाईँ जस्तै युवा भयो भने चाहिँ होइन त?
हुनुहुन्छ, बिस्तारै बिस्तारै हुने कुरा त हो नि होइन।
हजुर।
राम्रो कुरालाई सबैले पछ्याउँदै जाने हो, अब सबैजना सामूहिक रूपमा अगाडि बढ्ने कुरा त हो नि।
जस्तो कि अघि नै तपाईँले भन्नुभयो नि त होइन, तपाईँ त यो घर कोठा चाहिँ भाडामा खोज्ने क्रममा चाहिँ पहिलोपल्ट म यसरी चाहिँ मैले सहनु पर्यो, तर योभन्दा पछाडिका मेरो कथाहरू धेरै छन् भनेर भन्नुभयो नि त। तपाईँले अहिलेसम्म आइपुग्दा कति वर्ष लाग्नुभयो? 24 वर्ष पुऱ्याउनु भएको छ होइन?
24 वर्ष
24 वर्षभित्रको हाराहारीमा तपाईँले कस्ता कस्ता किसिमको तपाईँले विभेदहरू भोग्नु पर्यो आफू दलित भएकै कारणले गर्दा?
सबै खालको बहिष्करण। मैले भने नि, एकै ठाउँमा पूजामा छमछम्ती नाचेको, गीत गाएको साथी, हामी सबैजना सँगै बसेको साथी प्रसाद खाने बेलामा छुट्टिएर किनारा लागेर बस्नुपर्छ होइन। त्यो कति छन् कति अब एकै ठाउँमा सो धारा एउटै कुवा एउटै हुन्छ होइन।
हजुर।
कुवामा गैर दलित समुदायको मान्छे आएपछि म साइड लाग्नुपर्छ। अहिलेको स्थितिमा म साइड लाग्दिनँ, म विद्रोह गर्छु। तर कुनै समय थियो जुन बेला म बोल्न सक्दिनँ, त्यतिखेर मलाई यस्तै हो भन्ने लाग्ने बेलामा म पनि कुवामा पानी भर्दै गर्दा कोही क्षेत्री समुदायको होइन, म बसेको ठाउँमा चाहिँ अहिले क्षेत्री समुदायको बाहुल्यता छ, अनि उहाँहरू आउनुभयो भने म साइड लाग्थेँ। तर बिस्तारै बिस्तारै ममा एउटा खालको विद्रोह पलायो कि मेरो घरमा पाकेको चिज उहाँहरूले खानुहुन्थेन हो। हाम्रो घरमा रोपाइँ भएको दिनमा हामीले छेत्रीलाई भान्से बनाउनु पर्थ्यो। दलित आफ्नो घरमा दलित समुदायले बिहे गर्दाखेरि भतेरमा छेत्रीहरूको लागि दलित समुदायले चाहिँ राँगाको मासु खाने हुन्छ होइन, उहाँहरूको लागि नै छुट्टै खसी काट्न उहाँहरूलाई नै लगाएर उहाँहरूकै छुट्टै भान्सा, उहाँहरू आउने खाने रमाउने, तर उहाँहरू आफैले पकाएर मात्रै भनेको त्यस्तो खालको चलन थियो नि त।
आफ्नै घरमा?
अनि उहाँहरूले हाम्रो चुलोमा पाकेको खानुहुन्थेन, हामीले छोएको खानुहुन्थेन। र म 8 क्लासबाट चाहिँ मैले मेरो गाउँमा कसैले मलाई खानेकुराहरू दिन्छन् नि कहिले कहिले आन्टीले, ल रोटी खा यो खा भनेर, मैले खाइनँ कि भनेको त्यतिखेर मैले त्यही बुझेँ, मैले त्यही गरेँ भन्ने भएपछि म किन खान्छु, मलाई तपाईँ मान्छे मान्नुहुन्न भने म तपाईँलाई किन मान्छे मान्छु भन्ने प्रश्न मैले 8-9 क्लासमा हुँदाखेरि त्यसरी गर्न थालेको थिएँ। त्यो समयबाट नै मलाई कसैले कामी भन्दा मलाई फरक पर्थेन, तर कामी भनेर कसैले मलाई विभेद गर्यो भने मलाई फरक पर्थ्यो। अरू थुप्रै खालको विभेदहरू छन्, मैले अन्त पनि बोलिसकेको भएर सबै कुरा फेरि दोहोरिन्छ भनेर नभनेको। अरू अरू ठाउँहरूमा पनि मैले म माथि घटेको थुप्रै घटनाहरूको विषयमा बोलेको छु। हरेक समय नै पर्छ, यस्तो राम्री पनि कमिनी कसरी हुन्छ, कामीहरू त नराम्रो हुन्छ होइन र कालो हुन्छ भनेर, कस्तो कालो भनेको नराम्रो कसरी हुन्छ, कालो भनेको त एउटा रङ हो।
हजुर।
धेरैलाई चाहिँ सेतोको अपोजिट चाहिँ कालो भन्ने लाग्छ कि रङ पनि काहीँ अपोजिट हुन्छ त। सेतोको अपोजिट कालो र कालोको अपोजिट सेतो हो भने रातोको अपोजिट किन पढाइँदैन त हामीलाई? सानोमा स्कुलमा सेतोको विपरीतार्थक शब्द कालो हो भनेर हाम्रो पाठ्यक्रममा हामीलाई पढाइन्छ कि, अनि बच्चाले सेतोको अपोजिट कालो भनेपछि अब राम्रोको अपोजिट नराम्रो हुन्छ नि त, राम्रोको अपोजिट नराम्रो, नराम्रोको अपोजिट राम्रो हैन।
हजुर।
भनेपछि सेतो र कालोको बेचमा हामीलाई जसरी पढाउँदै आयो नि, भनेको हाम्रो पाठ्यक्रममा त्यस्तो त्यस्तो कुराहरूदेखि लिएर संवेदनशील छैन, त्यस्तो त्यस्तो कुराहरूमा समस्या छ कि। अनि कालो र सेतोलाई चाहिँ अपोजिट बनाइदिएर होइन, कालो भनेको चाहिँ नराम्रो भन्ने खालको भाष्य निर्माण गरियो भनेपछि धेरैलाई कालो भनेको नराम्रो लाग्यो। अनि कालो भए दलित भएपछि कालो हुनुपर्छ, फोहोरी हुनुपर्छ, नराम्रो, उहाँले जस्तोलाई नराम्रो देख्नुहुन्छ है। फेरि हामी त सबै मानिसलाई सुन्दर देख्छौँ, बाहिरी आवरणको कुरामा त जानै हुँदैन, मनको सुन्दरता, उसको प्राकृतिक सौन्दर्य हामीले निहाल्नुपर्छ। कोही मान्छेको अनुहार अहिले भने जस्तो के अघि हामी स्लिमको पनि कति कुरा उठायौँ नि त, त्यो हुँदाखेरि हाम्रो समुदायमा विषय दलितको मात्रै छैन, यो सबै खालको विषयमा हामीले बोल्नुपर्ने छ कि।
हजुर, फिगरका कुराहरू पक्कै पनि, पक्कै पनि।
यो कुरा चाहिँ धेरैजनाले, कतिजनाले मलाई तिमी कस्तो सेतो हो के कमिनी भएर पनि म पनि यस्तो हुन पाएँ भन्नुहुन्छ। त्यो भएर कालो भनेको नराम्रो भनेर कसैले पनि बुझ्नु हुँदैन। कालो भनेको जस्ट अ कलर, कलर मात्रै हो। कालोको अपोजिट सेतो र सेतोको अपोजिट चाहिँ कालो भन्ने होइन। अब यो कुरा पनि मैले राखेँ आज प्रसङ्ग आएपछि।
पक्कै पनि कालो सेतो होइन, ईश्वरले सृष्टि गर्नुभएको त्यसमै खुसी हुनुपर्छ। कालो सेतो भन्ने त्यो सुन्दरता हुँदैन भन्नुहुन्छ तपाईँ।
एकदमै धेरैजनाले चाहिँ दलित यस्तो गोरो पनि दलित हुन्छ भन्नुहुन्छ कि मलाई, यस्तो गोरी पनि दलित कमिनीको छोरी हुन्छ, तिमीले जिस्किरहेको होला भन्नुहुन्छ कि कतिजनाले। अनि म भन्छु कामीको छोरी हो र तिमी, होइन होला, किन ढाँटेको भन्नुहुन्छ होइन। होइन कामीको छोरी चाहिँ कस्तो हुन्छ के भनेर भन्छु कि, अनि यस्तो राम्रा त हुँदैनन् भन्नुहुन्छ कि। के भने हो कि त्यो अचम्म लाग्दैन सुन्दाखेरि? समुदायको चेतना त्यस्तो छ, हामी चाहिँ सब सकिसक्यो, सब इक्वल भइसक्यो, तिमी कति जात जात भनिरहेको भनेर फेरि केही बौद्धिक बनाउँदाहरूले त्यसरी बोल्नुहुन्छ होइन। पछिल्लो समय त थुप्रै प्रगतिशील गैर दलितहरू पनि साथमा हुनुहुन्छ, जस्तो तपाईँ गैर दलित समुदायबाट बिलोङ गर्नुहुन्छ तर पनि हाम्रो कुरालाई यसरी राखिदिनु भएको छ नि त होइन। तपाईँमा पनि त्यस्तै खालको मनस्थिति हुन्थ्यो भने त यसलाई फरक कोणबाट अगाडि लिएर जान सक्नुहुन्थ्यो। तपाईँ जस्तै थुप्रै साथीहरूको साथ हामीलाई छ र धेरैजनाले बुझ्न बाँकी छ, हामी बुझाउँदै अगाडि बढ्ने हो।
हजुर, धेरै किसिमको कुराहरू आए यहाँ होइन, विभेदका कुराहरू। एउटा प्रेम प्रसङ्गलाई पनि जोडिहाल्छु म। अब प्रेम प्रसङ्गमा पनि यहाँ विभेदको कुराहरू आएर धेरैजना छुटिनु भएको होइन, विविध घटनाहरू हामीले सुन्दै आइरहेका छौँ।
एकदमै।
तपाईँले अहिलेसम्म सुन्नुभएको, तपाईँ पनि आफै यस्तो घटनामा पर्नुभएको छ कि छैन?
म आफै व्यक्तिगत हिसाबमा त्यसरी परेको छैन र मेरो परिवारमा अन्य धेरैले यस्तो कुराहरू भोग्नु भएको छ, किनभने म अविवाहित छु अहिलेसम्म, भविष्यमा मैले पनि भोग्न सक्ने कुराहरू आउन सक्छ। र मैले यो प्रेमको विषयलाई कुराकानी गर्दाखेरि चाहिँ जसरी जस्तो मेरो अहिले तत्काल यो कोठा भाडाको उद्देश्य चाहिँ जो कोहीले पनि घर खोज्न जाँदा कसैले पनि जात के हो भनेर नसोधोस् भन्ने कुरा हो। र हामी अर्को यस्तो समाजको कल्पना गर्छौँ कि कुनै दिन प्रेम गर्दाखेरि जातको विषयमा सोच्नै नपरोस्, बाहुनको घरमा पनि छेत्री सजिलै अटाओस् होइन, जसरी उहाँहरूले आफ्नो संस्कृति अनुसार विवाह गर्नुहुन्छ, बाजा बजाएर उहाँहरूको विभिन्न हुन्छ, जसको पनि आफ्नो आफ्नो संस्कार छ नि त विवाहको होइन, त्यो मागेर विवाह गर्ने, आफ्नो जात मिलेपछि नमिलेपछि भाग्ने चलन छ, कसैले भाग्न नपरोस्। अन्तर्जातीय विवाह चाहिँ अहिले जस्तो छ मान्छे मारिनु नै पर्छ नि त। मैले मेरो घटना कसैको घटना भन्नु पर्दैन नि, रुकुम घटना त्यस्तै भएको होइन त होइन, अजित मिजारको केस त्यस्तै भएको होइन त, अन्तर्जातीय विवाह गरेपछि उनलाई मारिएको होइन त होइन। यस्तो घटनाहरू त हामीसँग थुप्रै छ नि। अहिले पनि कतिजना मिडियामा रुँदै भाइ बहिनीहरू कति आउनुहुन्छ, जातको कारणले मेरो घरमा नस्वीकारेपछि चाहिँ म यसरी भागेको हो, हामी एकअर्कालाई माया गर्छौँ भनेर भन्नुहुन्छ, तर उहाँको अभिभावकले स्वीकार्नु हुँदैन। अहिले पनि तपाईँले, मैले अघि नै पनि भने, तपाईँको घरमा तपाईँले दलित समुदायको कोही व्यक्तिलाई तपाईँले प्रेम गर्नुभयो भने सजिलै भन्न सक्नुहुन्न। हामी त्यो ठाउँमा पुग्नुपर्छ कि तपाईँले प्रेम गर्दाखेरि कोही मन पराउनु भयो भने सकियो के, तिम्रो जात के हो भनेर हामी पुग्नै नपरोस्।
हजुर।
विवाहको लागि हामी जात सोध्ने ठाउँमा पुग्नै नपरोस्। त्यो ठाउँमा पुग्नको लागि त फेरि अहिलेकै जस्तो भएर हुन्छ त। अहिले पनि कतिजना होइन विवाह त आफ्नै जातकोसँग गर्नुपर्छ, जातलाई किन त्यस्तो धेरै त्यो गरे भने हामी मान्छे होइन सबै, जसले पनि जोसँग जिन्दगी बिताउन चाहन्छ उसँग चाहिँ जिन्दगी बिताउन पाउनुपर्छ, त्यो ठाउँमा हामी पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो र हामी त्यसकै लागि नै लड्ने हो।
धेरै कुराहरू छन्, आज समय अभावको कारणले गर्दा अलिकति मात्रै हामीले तपाईँको कभर गर्न सक्षम भयौँ। सो अन्त्यमा छौँ हामी। अब यसै कुरालाई लिएर चाहिँ संक्षिप्तमा के भन्न चाहनुहुन्छ, तपाईँको माग के हो होइन, जुन किसिमको तपाईँले दुर्व्यवहार सहनु पर्यो, भोलिको दिनमा अरूले पनि सहन नपरोस्, धेरैको स्टोरी छ तर हामीले कभर गर्न सकिरहेका छैनौँ होइन, उहाँहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो मेरो तत्कालको माग भनेको जसले अहिले मलाई अन्याय गर्नुभयो उहाँलाई अहिलेको प्रचलित कानुन बमोजिम कारबाही हुनुपर्छ, कुनै पनि दबाब बिना। सो मैले उजुरी दर्ता गर्नको लागि मिडियामा समाचार आउनु पर्यो नि त होइन, उजुरी दर्ता लिन मानेनन् भनेर समाचार आइसकेपछि मात्रै उहाँहरूले उजुरी दर्ता गर्नुभयो। मेरो चाहिँ सम्बन्धित निकायसँग मेरो विनम्र अनुरोध के हो भने, म काम गर्ने मान्छे हो, म पढ्ने मान्छे हो, म हरेक दिन मलाई न्याय दिनुहोस् भनेर त म चौकी धाउन सक्दिनँ नि त, होइन? खै मेरो केस के भइरहेको छ भनेर त म बुझ्न सक्दिनँ नि त, किनभने मैले आफ्नो पेट पनि पाल्नुपर्छ, होइन? मैले पढ्नु पनि पर्छ, मैले आफ्नो काम पनि गर्नुपर्छ, आफ्नो जागिर पनि खानुपर्छ। मैले यो अब त यो सरकारको मुद्दा हुनुपर्छ के, मेरो जनतालाई चाहिँ यस्तो पीडा भयो भनेर न्याय दिने हो नि त मलाई। म हरेक दिन न्यायको ढोका ढकढकाइरहन सक्दिनँ कि, सजिलैसँग मलाई न्याय दिनु पर्यो भन्ने मेरो मान्यता हो। हामी जहिले गएर के भइरहेछ हाम्रो घटना, लौ न मलाई न्याय चाहियो भनेर हामी रोइकराइ गर्न नपरोस्, होइन? जे छ प्रक्रिया त्यो प्रक्रिया अनुसार सजिलैसँग मैले न्याय पाउनुपर्छ भन्ने मेरो कुरा हो। तर फेरि अहिलेको सिस्टम अनुसार त्यति सजिलो छैन भन्ने कुरा त फेरि स्पष्ट हो, होइन? हामीले सजिलैसँग हामीलाई न्याय दिँदैनन् भन्ने कुरा त फेरि विभिन्न घटनाहरूको नजिर हेरेर पनि हामीले थाहा पाउन सक्छौँ। न्याय पाउनको लागि त सङ्घर्ष गर्नु परि नै रहेको छ अहिलेसम्म। म चाहिँ सङ्घर्ष गर्न नपरोस्, होइन? म आफ्नो पनि काम गर्न चाहन्छु। मलाई मेरो न्याय प्रणालीमाथि चाहिँ विश्वास दिलाउने एउटा आधार बनाइदिनुहोस्, मलाई सजिलैसँग न्याय दिनुहोस् भन्ने अहिलेको लागि चाहिँ त्यो कुरा हो। र कुरा अहिलेको मात्रै होइन, फेरि म चाहिँ अब सबैले भोगिरहेको छौँ यो बेला, हामीले अगाडि बढिरहेछौँ। सबैजना चाहिँ साथ भएर, एकसाथ भएर यो छुवाछुतको मात्रै विषय होइन कि सिङ्गो समुदायको मुक्तिको लागि हामी लडौँ र अगाडि बढौँ र चाँडै विभेदको कुरामा बिस्तारै होला भनेर मान्छेले मान्छे बन्न नपाउने कुरामा बिस्तारो हुनै सक्दैन कि कति दिन कुर्ने, होइन? कहिलेसम्म म मान्छे हुन नपाउने। त्यसो हुँदाखेरि यो बिस्तारै भनेर हुँदैन, यो छिट्टै यो अन्त्य हुनुपर्छ। त्यसको लागि हामी आफै लड्नुपर्छ। म सबैलाई आह्वान गर्छु।
Thank you so much, आइदिनु भयो, कुरा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।